नमस्ते, स्वागत छ तपाईहरुलाई। आजको यस ट्युटोरियलमा हामी यस्तो खालको डिस्प्ले कसरी जाभाबाट गर्न सक्छौँ त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। So let's start. सुरुमा हामीले नोटप्याड खोल्नुपर्ने हुन्छ। त्यसमा हामीले न्यू फाइल, जसलाई हामी क्लास बनाउँछौँ, क्लासको नाम प्याटर्न। स्पेलिङ मिस्टेक हो भने माफ गर्नुहोला, कहिलेकाहीँ स्पेलिङ मिस्टेक हुन्छ लेख्दा लेख्दै। र यहाँनिर हेर्न सक्नुहुन्छ यो क्लास भयो। क्लासको स्टार्टिङ मैले जहिले पनि क्यापिटल लेटरबाट गर्नुपर्छ र गर्नुपर्छ। र लास्टमा सेभ गर्दा पनि हामीहरूले क्लास जस्तै प्याटर्न डट जाभा सेभ भएको छ। र अब हामीले मेन फङ्सन बनाउनु पर्ने हुन्छ, जसले चाहिँ कुन मेन फङ्सन हो र कहाँबाट स्टार्ट गर्ने प्रोग्राम एक्जिक्युसन गर्नको लागि भनेर डिटर्माइन गर्छ। त्यसको लागि हामीले public static void main string arguments, यो तपाईँले आर्गुमेन्ट्सको नाम जे दिए पनि हुन्छ। मैले यहाँ चाहिँ आरजिएस लेखेको छु सजिलोको लागि। र म अब गर्न गइरहेको छु for loop int I is equals to 0, I is less than 10 राखौँ अहिलेको लागि, I plus plus। तपाईँहरूले जहिले पनि ब्राकेट दिँदाखेरि एकैचोटि दुईवटा ब्राकेट दिनु होला सजिलोको लागि र इन्टर की गर्नु होला। यसो गर्दा के हुन्छ भने पछि ब्राकेट कहीँ छुट्यो भने त्यतिखेर झन्झट हुँदैन, ब्राकेट खोजिराख्नु पर्ने झन्झट हुँदैन, हामीलाई डिबगिङ गर्न सजिलो हुन्छ। र त्यसपछि फेरि मैले अर्को एउटा फर लुप लाउन गइरहेको छु। For int j is equals to I, j is less than or less than 10, j plus plus, system dot out dot print asterisk space, त्यसपछि system dot out dot ln print ln। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मैले प्रिन्ट मात्र कमान्ड लेखेको छु भने यहाँनिर प्रिन्ट एलएन लेखेको छु। यो दुइटाको डिफ्रेन्स के हो भने प्रिन्ट मात्रले चाहिँ हाम्रो लाइन चेन्ज, जस्तै यो लाइनमा मात्र प्रिन्ट गर्नुपर्ने भने यो लाइनमा मात्र प्रिन्ट गरिरहेको छ भने प्रिन्ट एलएनले चाहिँ एउटा लाइनको स्टेटमेन्ट प्रिन्ट गरिसकेपछि नेक्स्ट लाइनमा लाने काम गर्छ, जुन चाहिँ हामीले सीमा स्ल्यास एनको काम चाहिँ यहाँनिर प्रिन्ट एलएनले काम गर्छ। र सी प्लस प्लसमा हामीले इन्डएलले काम गर्छ, यसको काम इन्डएलले गर्छ। र यसलाई हामीले सेभ गरौँ कन्ट्रोल एस, र यसलाई हामी एकचोटि डिस्प्ले गरेर हेरौँ कस्तो खालको आउँछ। सिडी जाभा ट्युटोरियल। अब यसलाई एकचोटि कम्पाइल गर्नु पऱ्यो। जाभा सी, र हामीले सेभ गरेको फाइलको नाम प्याटर्न डट जाभा हो। प्याटर्न डट जाभा, सरी मैले लेखेको डेस्कटपमा सेभ भएको छ होला। जाभा सी, जाभा सी प्याटर्न कुनै पनि इरर छैन र हामी यसलाई एक्जिक्युट गर्न गइरहेको छौँ। जाभा प्याटर्न एक्जिक्युट। तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन त्यो अहिलेको डिस्प्ले थियो अहिले डिस्प्ले भइरहेको छ। र यसरी नै हामी यसलाई चेन्ज गर्न सक्छौँ। सो।
For this tutorial. अबको नेक्स्ट ट्युटोरियलमा म युजरसँग कसरी इनपुट माग्ने र त्यसलाई कसरी डिस्प्ले गर्ने हो त्यसको बारेमा गर्नेछु। So thank you.